Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Sound ठिक छ सर?
एकदम ठिक छ, सुरु गर्न सक्नुहुन्छ।
ल ल नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन सम्पूर्ण स्वास्थ्य प्रेमी, डिएक्सन प्रेमी, जीवन परिवर्तनकारी सर मिस म्यामहरूमा। र मेरो नाम Somprasad Ghimire, executive star diamond, हाल नेपाल मलेसिया भन्थे सधैँ, अब नेपालमा भन्ने एउटा भएको छु होइन, र आफ्नै घरबाट उपस्थित भएको छु। र डिएक्सनको यात्रा भन्नुपर्दा आज एक दशक 10 वर्ष क्रस भइसकेको छ। र जुन मलाई बाटो देखाउनु हुने मेरो स्पोन्सर मलेसियामा हुनुहुन्छ ESD Roshan Gurung sir, उहाँलाई पनि सम्झिन चाहन्छु। र हामीले भुल्नै नसक्ने हामी डिएक्सन फ्यामिलीकै सबैभन्दा चाहिँ विश्वभरिकै कान्छो उमेरको सिए भनेर हामीले चिन्छौँ, रेकर्ड राख्नु भएको छ। र नेपालको पनि फर्स्ट सिए मिनाराम खड्का सरलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँको जोस जाँगर हौसलाले गर्दा आज हामी सबै डिएक्सन फ्यामिली चाहिँ ह्याप्पी छौँ। यो जानकारी गराउँछु हजुरहरू सम्पूर्णमा। र मेरो टपिक छ आज डिएक्सन गर्नलाई अलिकति के के कुरामा ध्यान दिनुपर्ने भन्ने विषयवस्तु लिएर आएको छु। र नेक्स्ट सन्डेदेखि चाहिँ प्रत्येक सन्डे उपस्थित हुने पनि एउटा जानकारी गराउँछु सम्पूर्ण सर मिस म्यामहरूमा सबैजनामा। र मैले बुकहरू 6-7वटा बुकहरू अर्डर गरेको छु। त्यो बुक मैले अध्ययन गर्दै चाहिँ मैले नेक्स्ट सन्डेदेखि चाहिँ जानकारी गराउनेछु सबैजनालाई भन्न चाहन्छु सर मिस म्यामहरूमा। र आज चाहिँ म आफ्नो विषयवस्तुतिर नै जान चाहन्छु होइन। समय हामीसित धेरै छैन, सबैले पालो गर्नुपर्छ, सबैले बोल्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि म 40-50 मिनट टाइम दिन्छु, त्योभन्दा बढी मेरो सेयरिङ चाहिँ सर्टकटमा हुन्छ सधैँ होइन, सबैलाई थाहा छ। म कुनै टपिक गर्दा कुनै पनि टपिकमा म जुन ऊ मात्रै गर्छु, मेरो कुनै स्लास सो हुँदैन होइन। त्यो कारणले मैले मौखिक रूपमै भन्ने गर्छु, सबैजनालाई थाहा छ। त्यो कारणले गर्दा अलिकति स्लाट भएदेखि अलि लम्बिन्छ, स्लाट भएन भने सर्टकटमा हामीले बोल्दा ठिक जस्तो लाग्छ मलाई। यो जानकारी हजुरहरू सम्पूर्णमा गराउँछु। र हामीले अध्ययन अनुसन्धान गरेका छौँ कि छैनौँ होइन, त्यहाँ धेरैमा चाहिँ हामीलाई भर पर्छ। अध्ययन हामीले गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, अनुभव बटुल्नु पर्यो होइन। यो सबै सुन्दै गर्दै आएको हो। त्यो कारणले हामीले बुकलाई कतिको फलो दिएका छौँ त, यो सधैँ मैले भन्ने गरेको छु होइन। हामीले बुकलाई चाहिँ अध्ययन गर्नु पर्यो। यो न्यू गुड मर्निङको न्यू बुक छ, यो बुकले धेरै कुराहरू समेटेको छ होइन। यो बुक चाहिँ हाम्रो तिनकुने काठमाडौँ तिनकुने अफिस राजु डुटेल सरले चाहिँ छपाउनु भएको छ। यो धेरै कुराहरू नेपालको नियम कानुनलाई समेटेर सबै चाहिँ विदेशीलाई पनि हामीले हेर्ने हिसाबले इङ्ग्लिसमा पनि छपाउनु भएको छ होइन। र यसबाट चाहिँ हामीले एकदम धेरै कुराहरू सिक्ने एउटा अवसर पाएको छ। र हामीले पहिले प्रथम त हामीले बुकलाई नै फलो गर्नु पर्यो कि। अहिले त हामी यसो नेटमा सबै कुरा छ भन्छौँ, बुकलाई फलो गर्दैनौँ, अध्ययन अनुसन्धान गर्दैनौँ। त्यो कारणले गर्दाखेरि धेरै हामी पछि परिरहेको अवस्था छ होइन। लकडाउन हुँदाखेरि धेरैजना चाहिँ जुमलाई फोकस गर्नुहुन्छ, अहिले एउटा तारानाथ सरले मात्रै गर्नुभएको छ। हामीलाई एकदम आवश्यक रहेछ क्या जुम अनलाइन क्लास भनेको। हामीले चाहिँ फिजिकली रूपमा भनेको हामीले नजिक मात्रै भेटघाट हुन्छ के। अब यो अनलाइनबाट चाहिँ हामीले इन्टरनेसनल रूपमा चाहिँ हामीले गर्न सक्यौँ के, एकदम ठिक लाग्छ। हाम्रो तारानाथ सरलाई चाहिँ जति धन्यवाद दिए पनि पुग्दैन जस्तो लाग्छ मलाई होइन। उहाँले चाहिँ अरू जुमहरू आज बन्द भइसकेका छन्, तर उहाँले चाहिँ कन्टिन्यू रूपमा झन् व्यवस्थित पाराले अगाडि बढाइरहनु भएको छ। विशेष विशेष हाम्रो तारानाथ सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु। एउटा ड्युटीको बाजु व्यस्तताले पनि गर्दाखेरि पनि आज उहाँ चाहिँ एकदम धेरैको जीवन परिवर्तन गराउन सफल हुनुभएको छ। विशेष विशेष हाम्रो तारानाथ सरलाई धन्यवाद दिन चाहन्छु। र डिएक्सनमा हामी त भन्छौँ होइन, सुनेनन् गरेनन् भन्छौँ हामीले, हामी साथमा हाम्रो प्रोडक्ट साथमा छ कि छैन त, प्रोडक्ट अनिवार्य साथमा चाहिँ हुनुपर्छ है। हामीले मुखले मात्रै भनेर भएन, हामीले देखाउनु पर्यो के। त्यो भएर आज म नेपालमा भए पनि धेरै प्रोडक्टहरू नेपालमा नभएका प्रोडक्ट पनि मेरो साथमा हुन्छ होइन। माइक्रोबेजी पनि साथमै छ, भागीरवाला छ, डब्बावाला छ होइन। अब त्यो कारणले एनर्जी भनेको नेपालमा पाइँदैन, एनर्जी भनेको मैले चाहिँ राखिरहेको छु। अब यो क्रिमहरू चाहिँ नेपालमा अहिले लन्च भइसकेको छैन होइन, क्रिमहरू चाहिँ छ। यसै गरी चाहिँ अब आरजी त साथमा हुने भइगयो होइन। कन्टिन्यू रूपमा हामीले युज गर्ने भनेकै पाउडर भनेकै हाम्रो आरजी जेल हो। त्यो कारणले गर्दाखेरि आरजी जेल साथमा होइन।
एनर्जी भइहाल्यो, स्पिरुलिना साथमा सबै कुराहरू चाहिँ युज गर्नुपर्छ। हामीले बोलेर मात्रै हुँदैन होइन, व्यवहारमा हामीले उतार्नु पर्यो। र च्याउलाई हामीले माया गर्नु पर्यो के, हामीलाई च्याउलाई चाहिँ एकदमै हामीले माया गर्नुपर्छ। जुन च्याउ बाटातिर देखे पनि माया लाग्दो रहेछ के, यो देशको च्याउ पहिल्यैदेखि हामीले एकदम माया गरेको हुनाले च्याउ देख्यो कि माया लागिहाल्छ के, यस्तो हुनु पर्यो होइन। अब सेनहरू सबै देख्छन् कि हामीले युज गर्न सक्छौँ। टल्कम पाउडर छ हामीसित होइन। अहिले त नेपालमा गर्मी छ, एकदम घमौरा आएको अवस्था हुन्छ सबैको। टल्कम पाउडरले एकदम राम्रो शीतल ठन्डा होइन गरेको अवस्था छ। टल्कम पाउडर हामीले बच्चादेखि नै हामीले युज गर्न सक्यौँ। अरू पाउडरहरू हामीले सानो बच्चालाई, भर्खर जन्मेको बच्चालाई युज गर्न सकिँदैन भने आज डिएक्सन कम्पनीले उत्पन्न गरेको टल्कम पाउडर पनि आज जन्मेदेखि नै बच्चादेखि वृद्धासम्म युज गर्न सकिन्छ। यो जानकारी हजुरहरू सम्पूर्णलाई गराउँछु होइन। अब हामी त यो खैनी चुरोटको नसाबाट छुट्नलाई हामीलाई छँदैछ जिमिट होइन, नसा भइसकेको छ मलाई त, कन्टिन्यू रूपमा जिमिटहरू युज गरिरहेको छु। त्यो भएर हामी भन्छौँ, मुखले मात्रै भन्छौँ, तर साथमा धेरैजनाको पौडो बोकेर हिँड्ने बानी हुँदैन क्या। त्यो भएर हामीले झोलामा चाहिँ धेरै परेन, एक एक सेट होइन, एउटा बेला कफी भयो, एउटा साबुन भयो, एउटा चाहिँ हामीले जिमिट बोक्न सक्छौँ, आरजेल बोक्न सक्छौँ होइन, फेसवास छ, फेसवास हामीले बोक्न सक्यौँ। झोलामा बोकेर चाहिँ हामीले भन्दै सँगसँगै देखायौँ भनेदेखि त्यतिखेरै बिक्री पनि भइरहेको अवस्था छ। साथसाथमा चाहिँ सजिलो हुने रहेछ के, हामी कुरा गर्छौँ प्रडक्ट के छ त, कस्तो छ त भनेर हेर्न खोज्दाखेरि भएन भने त गाह्रो हुन्छ। त्यो भएर हामीले झोलामा चाहिँ प्रत्येक प्रडक्टहरू हामीले बोक्नु पर्यो। अहिले हाम्रो वाणिज्य जुन मन्त्रालयले दिएको लाइसेन्स छ होइन, त्यो मैले एकदम राम्रोसित चाहिँ लेमिनेसन गरेर बोकेर हिँड्ने गर्छु, त्यो पनि हामीलाई आवश्यक छ होइन। अब धेरै किसिमका मान्छेहरू भेटिन्छन् के, हामी सबैलाई थाहा छ होइन, धेरै किसिमका मानिसहरू भेटिन्छन्, सबैको एउटै सोचाइ हुँदैन। त्यो भएर हामीले चाहिँ डह्रो भएर के हामी चाहिँ आफ्नो सामान प्रडक्टहरू बोकेर हिँड्यौँ भने एकदम बेस्ट भइरहेको छ होइन। नेपालमा एकदम राम्रो भइरहेको छ। र आज म जुन हाम्रो रौतहट जिल्लामा हाम्रो सोमबहादुर ट्रिपल डायमन्ड सोमबहादुर बमजन सरको अफिसमा गएर पनि दिउँसो धेरै एक डेढ घन्टा बसेर होइन प्रडक्टहरू लिएरै म आएको थिएँ आज पनि। त्यो भएर हामीलाई एकदम राम्रो छ। नेपालको लागि पनि अब छिट्टै नै प्याकेजिङको कामहरू गरिहाल्ने भन्ने कुराहरू हाम्रा ग्रेट सरहरूबाट सुन्नमा आइरहेको छ होइन। र भैरवामा चाहिँ अब जग्गा लिएर राखिसकेको अवस्था छ। हाम्रो भोलिको दिनमा भविष्य एकदम राम्रो छ कि डिएक्सनको। भोलि हाम्रो नेपालको यसगुम्बालाई एकदम नम्बर 1 यसगुम्बा चाहिँ नेपालको यसगुम्बा नेपालमै उत्पादन गर्ने भनेर चाहिँ हामीलाई रातो डाक्टर लिम्सुजीले भनिसक्नु भएको छ होइन। कतिचोटि हामीले सुनिसकेका छौँ। र नेपालको भैरवामा चाहिँ कम्पनी स्थापना लागि पर्नु पर्यो। हाम्रो हतार गर्ने बानी भएर हामी धेरैजना आज हराइसकेका छौँ कि। हिजो अस्ति लकडाउन भएको बेला जुममा धेरैजना आउनुहुन्थ्यो, आज धेरैजना हराउनु भएको छ। त्यो भएर हामीले चाहिँ फोकस गर्ने, हाम्रो चाहिँ एउटा धैर्यता गर्ने इच्छा शक्ति नै हाम्रो हराइसकेको छ कि। त्यो भएर कन्टिन्यू रूपमा हामीले दिनु पर्यो। मान्छे भनेको चाहिँ म पहिला पनि भन्ने गर्थेँ होइन, हामी रुखको जरै बन्नै पर्छ कि, हामी रुखको पात बन्यो भने त भोलि हराएर गइहाल्छौँ नि। त्यो भएर जरो बनाउँ। र म पनि अलिकति फिजिकली रूपमा लागिरहेको थिएँ र अब सबैसित चाहिँ भेट नभएको कारणले अब देश इन्टरनेसनल होइन, देशमा चाहिँ अलिकति जुममै हामी भेटघाट हौँ न भनेर भन्ने हिसाबले प्रत्येक सन्डे चाहिँ मैले टाइम दिन्छु भनेर जुन म आइरहेको छु होइन। र अर्को नेक्स्ट सन्डे अरू अनुभव बटुलेर एकदम राम्रोसित चाहिँ जति आफूले जानेको बुझेका कुराहरू छन् होइन, बुकमा भएका कुराहरू चाहिँ अध्ययन अनुसन्धान गरेर अझै थप जुमलाई चाहिँ फोकस गर्दै अगाडि बढ्ने हजुरहरू सम्पूर्णमा जानकारी गराउँछु। त्यो भएर हामी लागि परौँ। र आज एकदम जुमको माध्यमबाट आज हिजो अस्तिको दिनमा गल्फमा बस्ने हाम्रा धेरैजना मिस म्याडमहरू गल्फमा छुट्टी मिलेन ऊ भएर गुनासो गर्नुहुन्थ्यो। आज गल्फ कन्ट्रीबाट धेरैजना सक्सेस भएर नेपाल पनि फ्रिडम भइसक्नु भएको छ क्या, नेपालमा आइसक्नु भएको छ। त्यो भएर हामीले अनलाइनलाई पनि हामीले एकदम फोकस गरौँ भन्न चाहन्छु, किनभने जुममा हामीले फिजिकली रूपमा मात्रै एउटा जिल्लामा एउटा देशमा मात्रै भएर पनि नहुने होइन, हाम्रो त इन्टरनेसनल बिजनेसम्यान हो नि त हामी होइन। त्यो भएर हामीले चाहिँ एकदम जुम अनलाइन क्लासलाई फोकस गरौँ, भ्याएसम्म चाहिँ हामीले टाइम निकालेर आउँ। हाम्रा चाहिँ नयाँ नयाँ साथीभाइ इष्टमित्रलाई जुम एप्स डाउनलोड गर्न पनि कतिलाई थाहा छैन के, धेरैजनाले सोध्नुहुन्छ भएन भनेर, त्यसलाई पनि हामीले तरिकापूर्वक बताउनु पर्यो होइन, जुममा चाहिँ आबद्ध गराउनु पर्यो। हजुरहरू सम्पूर्णलाई जानकारी गराउँछु। र पहिलाभन्दा नेपालमा अहिले अब पहिला चाहिँ अलिकति लाइनहरू जाने ओर्ने हुन्थ्यो होइन, अहिले एकदम ठिक छ। अलिकति हावाहुरी आयो भने लाइनको समस्या हुन्छ, नत्र ती लाइन पहिला जस्तो दुःख दिँदैन होइन।
नेपालमा पनि अहिले अब राम्रो छ, इन्टरनेट बिनाको मान्छे छैन। अब हामीले त म पहिला पनि भन्ने गर्थेँ, यो सादा सेट अझै छ होइन, यो सादा सेट त मैले कहिल्यै छोड्दिनँ, साथमा हुन्छ मेरो होइन। किनभने दुर्गम क्षेत्रमा फोन गर्नुपर्छ कि हामी कतिजना चाहिँ अनलाइनमा भएदेखि हेर्ने, अनलाइनमा भएपछि गरिदिने, छोडिदिने गरिरहेका छौँ धेरैजना, त्यो भएर पछि पर्छौँ होइन। हामीले चाहिँ दुर्गम क्षेत्रमा अनलाइन नहुने ठाउँमा पनि हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ कल कन्ट्याक्ट एकदम गरिरहनुपर्छ कि। अनलाइन अफलाइन भनेको चाहिँ हाम्रो सम्पर्कविहीन भयो भने चाहिँ छैन कि काम। त्यो भएर हामी सम्पर्कमा चाहिँ रहिरहनु पर्यो। हप्तामा एक दिन हुन्छ कि होइन, दैनिकै हुन्छ कि, हामी चाहिँ एकदम सम्पर्क गरिरहनु पर्यो। त्यो भएर सादा सेट डेक्सन सुरुवात गर्दा मलेसियामा यो सादा सेट मात्रै थियो होइन। त्यतिखेर धेरैजना सरहरू हुनुहुन्छ यहाँ उपस्थित पनि हुनुहुन्छ होइन। त्यतिखेर हामीले धेरै दुःखले पानी पर्दाखेरि हामी चाहिँ भिज्दै भिज्दै जुत्ता हातमा बोकेर पनि हामी हिँडेका थियौँ होइन। घाममा पनि 12 बजे खाने खानालाई 2 बजे 3 बजे खाना खाएर पनि हामी चाहिँ पौडा पुऱ्याउन जानुपर्थ्यो विगतका दिनमा। आज त सबै अनलाइन सिस्टम छ, आज चाहिँ घर घरमा पौडा पुगेको छ होइन। विदेशतिर नेपालमा पनि अनलाइन सिस्टम छ होइन, यहाँ पनि कोरियर सिस्टम छ अहिले, एकदम कोरियरबाट सामान आइपुगिहाल्छ। त्यो भएर समय परिवर्तन भयो, तर हामी परिवर्तन हुन धेरै गाह्रो भइरहेछ के। त्यो भएर हामी परिवर्तन गरौँ, यो जानकारी हजुरहरू सम्पूर्णलाई गराउँछु। र हामीले 1 सालदेखि 3 साल 4 साल 5 साल चाहिँ हामीले धैर्यता गऱ्यौँ भने एकदम राम्रो छ के। मान सम्मान इज्जत स्वास्थ्य समृद्धि खुसी चाहिँ हामीले सबै थोक एकै ठाउँमा पाउन चाहिँ के छ भन्दाखेरि डिएक्सनै रहेछ के, अरू छैन। मैले नेपालमा आएर पनि धेरै होइन बुझ्दाखेरि डिएक्सन जस्तो पवित्र प्लेटफर्म अरू छैन। त्यो भएर हामीले चाहिँ लगनशीलता हौँ सबैजना होइन। र धेरैजनाले मलाई अलिकति सोमु सर नेपाल गएर अलिक उपस्थित हुन सक्नु भएन भन्ने गुनासोहरू गरिरहनु भएको थियो। अब प्रत्येक सन्डे आएपछि नसके पनि सन्डे सन्डे चाहिँ मैले टाइम दिन्छु होइन गर भनेर आएँ होइन। र म अघि भर्खर यात्राबाट आएर हतार हतार चाहिँ खाना खाएर कपडा चेन्ज गरेर उपस्थित भएको छु। र नेपालमा चाहिँ अब मलेसियामा धेरै सजिलो के, मलेसियामा चाहिँ न दिन छोटा हुने न लामा हुने है, न जाडो न गर्मी, एक नाश छ के। तर नेपालमा चाहिँ अब अहिले दिन लामा छन्, 8 त छिटै बजिहाल्छ के, साथ साथमा 8 बजिहाल्छ। त्यो भएर उपस्थित हुनलाई अलिकति गाह्रो हुन्छ कहिलेकाहीँ होइन, अलिकति ढिलो छिटो होला आफ्नो ठाउँमा छ। तर प्रत्येक आइतबारलाई चाहिँ फोकस गरेर हामीले चाहिँ हातेमालो गर्दै एकले अर्कालाई सपोर्ट गर्दै अगाडि बढ्ने चाहना गरेर उपस्थित भएको छु होइन। हजुरहरू पनि हुनुहोला, दैनिक रूपमा सक्ने त एकदम राम्रो होइन, दैनिक रूपमा उपस्थित भएर आफूले जाने बुझेका कुराहरू सेयर गर्नुहोला। हाम्रो तारानाथ सरले चाहिँ अब स्पिकर बनेर जो भन्छु भने पनि नाइ भन्नुभएको छैन होइन, स्पिकरको रूपमा आउन सक्नुहुन्छ। त्यो भएर हामीले फोकस गरौँ, अगाडि बढौँ भन्न चाहन्छु सम्पूर्ण सर मिस म्यामहरूमा। र त्यही नै हो होइन, डिएक्सन गर्दाखेरि हामीले प्रत्येकले चाहिँ एक एकवटा सामान हामीले झोलामा बोकेर हिँड्ने बानी बसालौँ। अब मान्छे अब हामी चाहिँ गएर उहाँहरूलाई भन्न गइरहेका हुन्छौँ, उहाँहरू चाहिँ हामीलाई सिकाइरहने भएको मान्छे भेटिन्छ क्या धेरै जसो हो। त्यस्ता मान्छेसित चाहिँ हामीले प्रतिस्पर्धा गर्नुपर्छ कि, उहाँहरूलाई चाहिँ बुझाउन सक्नु पऱ्यो, उहाँहरूलाई चाहिँ हामीले सम्झाउन सक्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीलाई अग्रिम हामीलाई नलेज हुनु पऱ्यो नि त। अब हामीले नै खाएको छैन, हामीले नै चाहिँ साबुनले नुहाएको छैन, हामीले नै बेलाका चाहिँ पिएको छैन भने अरूलाई भनेर केही हुनेवाला छैन। त्यो भएर हामी पहिला चाहिँ हामी आफू दह्रो बनाउँ होइन, त्यसपछि चाहिँ हामीले अरूलाई भनौँ। यो जानकारी गराउँछु सम्पूर्ण सर मिस म्यामहरूमा। र आज हिजोको दिनमा मलेसियामा मैले पनि 10 वर्ष होइन, दुईचोटि गरेर 11 वर्ष बसेँ म। 11 वर्ष गर्दा धेरै पीडाहरू आएका थिए होइन, उत्तार चढावहरू आएका थिए। आज ती सबैलाई समेटेर आज एउटा सिस्टमले गर्दाखेरि नेपालमै आएर अहिले चाहिँ घरमै बसेर गरिरहेको छु। एकदम राम्रो छ होइन, एउटा मान सम्मान इज्जत भएको छु, सबैसित एउटा चिनजान भएको छ, त्यो भएर एकदम राम्रो छ यो प्लेटफर्म। धेरै मानिसहरू भएको अवस्था थियो नेपालमा, अब चुनाव पनि सकिसकेको।
नमस्ते नमस्ते, गुड मर्निङ डिएक्सएन। सरको नेटमा समस्या आयो जस्तो लाग्छ। ओके, म्युट हुनु भएको छ सर, अनम्युट गर्नु।
को होस्ट हुनुहुन्छ आफै अनम्युट हुन्छ।
हजुर हजुर सर, नेपालको त यस्तै हो सर, नेपालको।
Okay sir, okay, continue गर्नुहोस्।
Thank you sir, thank you. र म भन्दै थिएँ होइन, नेपालमा हामीले चाहिँ एउटा प्रदेशलाई नै समेटेर एउटा प्रोग्राम गर्दैछौँ होइन। 2 नम्बर प्रदेशमा चुनावले गर्दाखेरि अलिकति रोकिएको थियो र त्यहाँ चाहिँ हामीले सबै चाहिँ मेयर, उपमेयर होइन, हाम्रो चाहिँ अब अहिले मेयर, उपमेयर, वडा अध्यक्ष सबै हुन्छ नि त, सबैलाई समेटेर चाहिँ 2 नम्बर प्रदेशमा हामीले भव्य प्रदेशलाई नै समेटेर प्रोग्राम गर्दैछौँ। तर 2 नम्बर प्रदेशको लागि को को हुनुहुन्छ होइन, 2 नम्बर प्रदेशभरि चाहिँ हामीले जानकारी गराउनेछौँ, पोस्ट गर्नेछौँ। यसको लागि हामीले मेयरहरूलाई सबैलाई समेटेर चाहिँ हामीले भव्य रूपले अलिकति व्यवस्थित पाराले हामीले प्रोग्राम गर्छौँ। त्यसको लागि मैले खबर गर्नेछु होइन। हजुरहरू सम्पूर्णलाई 2 नम्बर प्रदेशभरि हुनेको लागि चाहिँ एकदम राम्रो छ। यो जानकारी पनि मैले यी हजुरहरू सम्पूर्णलाई गराउनेछु। किनभनेदेखि हामीले हाम्रो नगर प्रमुख, हाम्रो चाहिँ वडा अध्यक्ष, उहाँहरूलाई नै हामीले स्वास्थ्य समृद्धि चाहिँ बाटो देखाएनौँ भने अरू उहाँहरूको चाहिँ सबै उहाँहरूको चाहिँ हो नि त, उहाँहरू भनेको एउटा अभिभावक जस्तो हो नि त। त्यो भएर उहाँहरूलाई नै हामीले गरेनौँ भने अरूले कसरी गर्ने त भन्ने विषयलाई समेटेर चाहिँ उहाँहरूलाई पहिला गराएर, जानकारी गराएर अनिखेर हामीले चाहिँ सबै नगर नगरमा होइन, हामीले चाहिँ वडा वडामा चाहिँ यो अभियान गर्न चाहिँ जरुरी छ के। त्यो भएर हजुरहरूले पनि गर्न सक्नुहुन्छ आफ्नो आफ्नो ठाउँबाट होइन। हामीले चाहिँ एकदम
है तेरिका म्याडमले चाहिँ सिन्सियर पो गर्नु पऱ्यो आफैसँगले।
नेटले अलिकति दुःख दिएको अवस्था। हजुर हजुर सर, यो बर्खामा बर्खा अलिकति हान्न हुन्न गरेको अवस्था छ, त्यो भएर नेटले अलिकति दुःख दिँदैछ, ठिकै छ। अब नेपालको विदेश जस्तो अलिक हुँदैन होइन, नेटले अलिकति दुःख दुःख दिन्छ, केही छैन त्यसको लागि। र यो हाम्रो सबैको हाम्रो मेरो मात्रै प्रब्लम नभई सबै पार्टिसिपेन्टको हाम्रो प्रब्लम हुन्छ भन्न चाहन्छु है यसको लागि। र त्यही गरौँ। र हामीले चाहिँ प्रत्येक व्यक्तिले चाहिँ हाम्रो सामानहरू, हामीले चाहिँ प्रडक्टहरू एक एकवटा साथमा बोकेर हिँडौँ, अरूलाई पनि सिकाउँ, खानालाई सिकाउँ। धेरैजनाले चाहिँ युज गर्नुहुन्न अनि अरूलाई बताउँदै बताउँदै हिँड्नुहुन्छ, जोइनिङ गर्नेपट्टि लाग्नुहुन्छ होइन। त्योभन्दा पहिला हामीले युज गराउँ, यो जानकारी सबैलाई गराउनेछु। र अहिले नेपालमा आएर पनि मैले धेरैजना जोइनिङ गरिसकेको छु होइन। जोइनिङ एकदम गर्ने काम जारी छ र आज पनि मैले 2-3 जना जोइनिङ गराएर आएको छु होइन। विगतको दिनमा हाम्रो सोमबहादुर सोमबम सर हुनुहुन्थ्यो मलेसियामा, उहाँ पनि गाइन्टिन आइल्यान्डमा चाहिँ एउटा फर्ममा काम गरेर फर्ममा काम गरेँ भन्दै सेयरिङ गर्नुहुन्थ्यो। आज उहाँ पनि एउटा फ्रिडम भएर हिँडिरहनु भएको छ होइन। र उत्तर जिल्लामा जुन स्टोकेस खोलेर बस्नु भएको छ र आज चाहिँ हामी उहाँ गएर चाहिँ दिनभरि गफ गरेर त्यहाँ आएको छु होइन। र नेपालमा हाम्रो सर्लाही जिल्लाको लालबन्दी जुन चाहिँ स्टोकिस छ, यतातिर कोही हुनुहुन्छ भने हाम्रो सर्लाही जिल्लाको लागि मलाई एकदम सम्झिनु होला भन्न चाहन्छु। र अहिले एकदमै राम्रो भइरहेछ, प्रडक्टहरू एकदम सेल भएको अवस्था छ है। नेपालमा आउने बित्तिकै सकियो मात्रै भन्नुहुन्छ, पर्खिनुपर्ने हुन्छ, त्यो भएको छ। र हामीले जनचेतनाको कमी भएर हामी एकदम पछि परेका छौँ। जनचेतना हामीले फैलाउँ। हामीले चाहिँ प्रत्येक अहिले शनिबार शनिबार चाहिँ हाम्रो अफिस सेल सेन्टरमा चाहिँ हाम्रो प्रोग्रामहरू भइरहेको छ। त्यो सेल सेन्टर अफिसमा चाहिँ हाम्रो शनिबार शनिबार चाहिँ त्यहाँ आबद्ध गराउँ। र अहिले चाहिँ अब आजबाट चाहिँ हाम्रो नेपालमा पनि 2 दिन छुट्टी भइदिएको अवस्था छ है। शनिबार आइतबार 2 दिन छुट्टी दिइरहेको छ सरकारले पनि। र आइतबारलाई चाहिँ हामीले समेटेर, आइतबार चाहिँ हाम्रो धेरै देशमा छुट्टी हुन्छ के। आइतबार चाहिँ हाम्रो युरोप कन्ट्रीदेखि लिएर मलेसिया, सिङ्गापुर होइन, भुटान, इन्डिया, नेपाल पनि भयो क्या। अब त खुसीको कुरा छ, हामीलाई समयको सदुपयोग गर्न पनि एकदम सजिलो भयो। सरकारी जागिर खानेले पनि अलिक बहाना गर्थे होइन, हिजो अस्तिको दिनमा चाहिँ शनिबार एक दिन यताउता कपडा धुने, यता गर उता गर गइहाल्छ दिन भन्थे। अब अर्को दिन थपियो के, 2 दिन भइदियो। हामी ट्युसन गर्नलाई चाहिँ एकदम बेस भएको छ के। त्यो भएर हामीले चाहिँ शनिबार आइतबारलाई पनि अब चाहिँ हाम्रो सरकारी जागिर खाने व्यक्तिहरू होइन, उनीहरूलाई पनि हामीले चाहिँ आबद्ध गराएर सम्झाउन बुझाउन टाइम दिन सक्छौँ के। अफिसहरू पनि अब बन्द हुन्छ, त्यो भएर एकदम राम्रो भइरहेको छ। भविष्यलाई हामीले हेर्नौँ। हामीले चाहिँ 2 दिनको लागि रोमान्टिक गर्न हामी आएका छैनौँ यहाँ होइन। धेरैजना यहाँ हुनुहुन्छ होइन, धेरै जुममा मात्रै आएर अब जोइनिङ पनि जिरो अनि प्रडक्ट पनि जिरो भइरहेको अवस्था छ। त्यो हामीले जुममा आएर सिकेका कुरा चाहिँ हामीले सेयर गर्नै हाल्नु पऱ्यो के, मुख खोल्नु पऱ्यो हामीले। हामी आफै हामी डाइरेक्ट सेलिङ व्यवसाय गर्दैछौँ भने हामीले नै मुख खोल्ने हो नि त, अरूले आएर यहाँ कसैले केही गरिदिनु वाला छैन। त्यो भएर हामीले बोल्न सिकौँ, बोलीको विकास गरौँ। अनिखेर कति अब लात लाग्छ, कोही अब डर लाग्छ, कोही चाहिँ अब बोलाउनुहुन्छ होइन, सरहरूले बोलाउनुहुन्छ भन्ने कुराहरू पनि धेरैजनाले गर्नुहुन्छ के, ग्रुपमा नगरे पनि पर्सनलमा मलाई त बोल्नै आउँदैन भन्नुहुन्छ होइन। विगतको दिनमा मलाई के आउँछ त, म त झन् सधैँ भन्ने गर्छु, म पढे लेखेको मान्छे होइन। तर आज सिस्टमले गर्दाखेरि एउटा नसोचेको ठाउँमा पुऱ्यायो। यसमा नि म तातो डाक्टर लिमसुजीलाई जति धन्यवाद दिए पनि पुग्दैन, किनभनेदेखि उहाँको सकारात्मक सोचले गर्दाखेरि आज हामी धेरैजना होइन, एउटा साधारण व्यक्ति हिजोको दिनमा जेनरल वर्करमा गएको व्यक्तिलाई पनि आज एउटा फ्रिडम जस्तो बनाएर आफ्नो स्वदेश उहाँकै कारणले गर्दाखेरि आज एकदम हामी धेरैजना चाहिँ बिग्रेर चाहिँ मलेसियाबाट कति 10 वर्ष बसेका व्यक्तिहरू चाहिँ हामीले विगतका दिनमा हामीले चाहिँ जुत्ता दिएर ज्याकेट दिएर उहाँहरूलाई पठाएको नेपाल आउने पैसा नभएर। अब त्यस्तो स्वतन्त्र देश हो, जे गरे पनि होइन फ्री। अब धेरैजना सोचाइ चाहिँ गलत हुन्छ, अब मलेसिया भनेपछि अर्कै नकारात्मक सोचले पनि हेर्ने व्यक्तिहरू हुनुहुन्छ। तर आज हामी त्यही मलेसिया गएर चाहिँ एउटा राम्रो होइन, गाउँ समाजले पनि एउटा राम्रो मान्ने, राम्रो काम गरेर आयो भन्ने एउटा सूचना चाहिँ 1 सालदेखि 5 सालसम्म चाहिँ यो व्यवसायमा लागौँ होइन। मलाई चाहिँ 5 साल लागेको थियो स्टार डायमन्ड बन्नलाई। तर अहिलेका जस्तो टेक्नोलोजी, अहिलेको जस्तो चाहिँ जुन छ नि अनलाइन होइन, त्यस्तो भएको भए यति टाइम लाग्दैन थियो। तर विगतको दिनमा यही हो नि, यही फोनको भरमा मलेसियाभन्दा अन्त चाहिँ अब हामीले कल गर्न सक्दैनथ्यौँ, अन्त जोइनिङ गर्न सक्दैनथ्यौँ। त्यति गरेर पनि 5 सालमा 8 महिनामा स्टार एजेन्ट, 8 महिनामा स्टार एजेन्ट, 2.5 वर्षमा स्टार रुबी र 5 वर्षमा चाहिँ स्टार डायमन्ड बनेको हो के। त्यत्रो सङ्घर्ष धेरै थियो कि विगतको दिनमा, तर आज त्यति सङ्घर्ष गर्नु पर्दैन, किनभने आज हामीले फ्रीमा कुरा गर्न पाएका छौँ। यसरी फ्रीमा चाहिँ हामीले यत्रो प्रोग्राम गर्न सकेका छौँ होइन। यो त एउटा समय सँगसँगै समयको खेल हो नि त। त्यो भएर समय सँगसँगै हामी लड्न सक्नु पर्यो। त्यति गऱ्यौँ भनेदेखि हामीलाई अरू केही गर्नु पर्दैन। हामी जति जानेको छ, जति बुझेको छ त्यति मात्रै बोल्नुपर्छ। हामी बोल्न पाएमा फेरि यति बोल्छौँ नि, धेरै बोल्छौँ, त्यो भएर पनि हामी एकदम पछि पर्छौँ। त्यो भएर जति जानेको छ, जति बुझेको छ त्यो मात्रै हामीले बोलीको विकास गरौँ। त्यो जानकारी हजुरहरू सम्पूर्णलाई गराउँछु। र नेपालमा होइन अहिलेको अवस्थामा एकदम धेरै मानिसहरू चाहिँ त्यो खाने के पराग अनि यो गुड्का एकदम यो चाहिँ एकदम डेन्जर हुन्छ के। यो खाएर चाहिँ अहिले क्यान्सर भन्ने नेपालमा एकदमै बढेको छ। हस्पिटल जानु भनेदेखि भिड, हस्पिटल यति वृद्धि भएको छ हेरेर साध्य छैन के। हस्पिटल जति वृद्धि हुँदै गएका छन् त्यति बिरामी वृद्धि भइरहेको छ के। त्यो भएर हाम्रो खानपानमै हाम्रो सुधार छैन के नेपालमा भन्नुपर्दाखेरि। अब त्यो एउटा पुरिया पराग हालेर एउटा एक कपमा पानीमा हालेर एउटा बिलेट हाल्यो भनेदेखि त्यहाँ त तपाईँलाई गलाइदिन्छ क्या। तर आज नेपालमा के भएको छ भन्दा त्यो गुड्का मुखमा हालेर एकदम खाने, जताभावी थुक्ने होइन, फोहोर गर्ने। अनि त्यही व्यक्तिले चाहिँ अनि हामीलाई सिकाउनुहुन्छ क्या कति ठाउँमा होइन, त्यस्ता व्यक्ति छन्। अनि तिनै व्यक्ति चाहिँ भोलि क्यान्सरको के हुन्छ त भागीदारी भइहाल्छ क्या एक अर्को वर्षमा। त्यो भएर चाहिँ हामीले छुटकारा पाउनको लागि चाहिँ हामीले अहिलेदेखि नै होइन सबैलाई आइडिया चाहिँ यो दिउँ के, यसको ठाउँमा हामीले यो परिवर्तन गरौँ भनेर। त्यो गऱ्यौँ भने हामीलाई एकदम सजिलो हुन्छ बुझ्नेलाई होइन। अब मान्छे धेरै किसिमका हुन्छन्, सबै 100मा 100ले बुझ्छन् गर्छन् भन्ने त कहाँ हुन्छ र, हुँदैन नि त। त्यो भएर हामीले चाहिँ 100लाई भन्नु पऱ्यो कि 100जनालाई भन्नु पऱ्यो, 10जना हामीलाई सपोर्ट गर्ने, अगाडि बढ्ने, सकारात्मक सोच राख्ने भनेको 10जना मात्रै हो कि। 25जना त अब 100मा 25जना त जोइनिङ त भइरहेन हुन्छ, तर कोही चाहिँ करकापले जाने हुन्छ कि, कोही आफन्त हुनुहुन्छ भने आफन्तलाई हार्न नसकेर, कति चाहिँ अब दाजुभाइलाई हार्न नसकेर होइन, ए साथीले भनिहाल्यो फ्री जोइनिङ छ, अब लगानी लाए पो बहाना गर्नु, फ्री जोइनिङ छ कर गरे गरेछ, अनिखेर साथीको लागि गरिदिएको भन्नुहुन्छ कतिजनाले होइन, भन्नुहुन्थ्यो हिजो मलाई विगतको दिनमा। कति चाहिँ अब आफन्तले भनेर होस् कुरा काट्न नसकेर के हामीले चाहिँ बुक पढौँ होइन, काठमाडौँबाट चाहिँ बुकहरू चाहिँ विदेशतिर पनि लगेर पठाउँ हामीले, नेपालीमा छ, इङ्ग्लिसमा छ होइन, नेपालको चाहिँ लाइसेन्स हामीले चाहिँ आज झोलामा राखेर हिँड्न पाएका छौँ होइन। किताबमै लाइसेन्स, नेपालको लाइसेन्स बकाइदा दिएको छ, सर्टिफिकेट दिएको छ होइन। न्यू विवेकले जुन राखेको हेडक्वार्टरको सर्टिफिकेट छ, चाहिँ जुन उद्योग वाणिज्य आपूर्ति मन्त्रालयबाट चाहिँ दिएको जुन लाइसेन्स किताबमै छापिएको छ भनेदेखि आज हामी के डराउने, छाती फुलाएर हिँड्न सकिन्छ के झोलामा राखेर। त्यो भएर छुट्टै मेरो अर्को झोलामा उता छ होइन, मैले चाहिँ लेमिनेसन गरेरै निकालेर राखेको छु छुट्टै। कतिपयले चाहिँ अहिले पनि ए कहाँ छ र, ए इलिगल भन्ने कुराहरू गर्नुहुन्छ क्या। आज त्यही इलिगलमा गएर कतिजनाको उठीबास लागिरहेको छ, त्यो बुझ्नुहुन्न। तर आज चाहिँ जुन हामीलाई नेपाल सरकारले पनि एउटा स्वीकृति दिएको कम्पनीमा हामी काम गरिरहेका छौँ भने आज चाहिँ कतिजना अझै कुरा काट्ने अनि यो त इलिगल हो भन्ने कुराहरू धेरै हुन्छ क्या। त्यो भएर हामीसित डर हुनु पऱ्यो क्या, हतियार। हामीले चाहिँ बुकमै छ, बुक नहुनेको लागि पनि हाम्रो त्यो नेटमै गएर हामीले सर्च गरेर हेर्न सक्छौँ होइन। नेपालको जुन वेबसाइटमा गएर गयौँ भने हामीले त्यतिखेरै चाहिँ त्यहाँ इमेल गरेर निकालेर चाहिँ हामीले राख्न सक्छौँ। सबैजनाले राखौँ के, किनभनेदेखि हामीलाई यी कुराहरू एकदम पोइन्ट पोइन्टमा आउँछ क्या, काम आउँछ। त्यो भएर हामीसित एकदम हाम्रो हतियार डर भएपछि हामी डराउने हुने हुँदैन। त्यो भन्न चाहन्छु हजुरहरू सम्पूर्णलाई। सबैजना धेरैजना ग्रेट ग्रेट सरहरू उपस्थित हुनुभएको छ र म सधैँभरि उपस्थित हुन नसके पनि दिनभरि म यात्रातिर हुन्छु होइन। र बेलुका अब दिन लामा छन्, त्यो भएर बेलुका अब छिटै 8 बजिहाल्छ र सधैँभरि उपस्थित हुन नसके पनि हप्तामा एक दिन आएर चाहिँ आफ्नो जानेको कुराहरू अवश्य पनि सेयर गर्नेछु र डिएक्सन प्लेटफर्मलाई एकदम माया गर्दै हामी चाहिँ सबैजना अगाडि बढ्दै जाउँ। एक आपसमा हामीले चाहिँ यो ग्रुप छुट्याउने काम नगरौँ। धेरैजना ग्रुप छुट्याउने अनि यो मेरो डाउनलाइन होइन भनेर अलिकति यस्तै कुरा होइन, फरक खालका ढङ्गहरू हामीले नगरौँ। हामीलाई चाहिँ हामी चाहिँ वान वर्ल्ड वान मार्केट भन्छौँ अनि हामी चाहिँ डायमन्ड भइसकेपछि त हामीले त इन्टरनेसनल रूपमा बन्न चाहिरहेका छौँ नि त, अनि हामीले ग्रुप छुट्याएर हामीले कामै छैन। त्यो भएर जतिजना हुनुहुन्छ हामी चाहिँ एउटै फ्यामिली सोचेर जाने बुझेका कुराहरू सेयर गर्दै सपोर्ट गर्दै होइन हामी अगाडि बढौँ। किनभनेदेखि यो मेरो ग्रुप होइन, यो फलानाको लाइन भन्न थाल्यो भने पनि हामी त्यहाँ फेल खान्छौँ। आज धेरैजना फेल खाइसक्नु भएको छ र अहिले धेरैवटा चाहिँ नेटवर्कहरू साना साना झोले नेटवर्कहरू आएर चाहिँ अहिले धेरैजना हाम्रा लिडर सरहरू पनि त्यहाँ गएर हराइसक्नु भएको छ अनि नयाँ नयाँ जोइनिङ गरेको मेम्बरहरूलाई पनि भड्काइरहनु भएको छ। त्योबाट चाहिँ हामी सतर्क रहौँ। धेरैजना आज पैसा चाहिँ डुबाएर आज ब्याङ्कले सर्वसाधारण व्यक्तिलाई पनि ब्याङ्कले चाहिँ ठप्प लोन बन्द गरिदिएको छ क्या नेपालमा। किनभने यस्ता सानातिना उसमा लागेर सबै पैसा जति ब्याङ्कबाट निकाल्ने अनि लगानी गर्ने भनेर चाहिँ आज हामी सर्वसाधारण व्यक्ति गयौँ भने पनि ब्याङ्कले अहिले लोन ठप्प पारेको छ के, यो कारणले। त्यो भएर हामी चाहिँ जिरो लगानीबाट, यो चाहिँ हाम्रो जिरो लगानीबाट हो के। त्यो भएर हामीले दैनिक उपभोग्य सामान त हामीले युज गर्ने हो भने अरू हामीले चाहिँ लाख लाख फसाउनु पर्दैन। त्यो भएर हामीले जति सक्छौँ आफ्नो क्षमताले जति भ्याउँछ त्यतिबाट हामीले सुरुवात गर्दाखेरि भइहाल्ने व्यवसाय छ होइन। साबुन हामीले नुहाइहाल्छौँ होइन। अब यो जिमिङ चक्लेट त झन् कतिपय अब नेपालमा गाडीमा हिँड्दा उल्टी हुन्छ भन्नुहुन्छ, अब यो हामीले युज गरायो भनेदेखि उल्टी हुनलाई ठ्याक्कै रोक्छ क्या, चिज सानो छ तर काम धेरै गर्छ क्या यसले। हामीलाई खैनी चुरोट नसा गर्ने व्यक्तिलाई नसा छुटाउने काम गर्यो। अब कसैलाई चाहिँ अब उल्टी हुने समस्या हुन्छ, गाडी चढ्दा बस चढ्दा बुढाबुढीलाई धेरै हुन्छ होइन। त्यतिखेर पनि हामीले एउटा मुखमा हालेर हिँड्नु भन्यो भनेदेखि उहाँहरूको समस्याको समाधान भइहाल्यो के। यी कुराहरू धेरै छन्। त्यो भएर हामीले चाहिँ साना कुराबाट चाहिँ सुरुवात गरौँ। एकैचोटि हामीले चाहिँ यो गर्न सकिँदैन, गरेर बहानाबाजी धेरै हुन्छ हामी नेपालीपनामा के। त्यो भएर बहानाबाजी नगरिकन चाहिँ हामी अगाडि बढौँ भन्न चाहन्छु। र आजको लागि चाहिँ म धेरै समय लिन पनि चाहन्न। यहाँ धेरैजना सरहरू आज ग्रेट ग्रेट सरहरू म देखिरहेको छु, उहाँहरूबाट पनि हामीले सुन्नुपर्छ होइन। कहिले पनि हामीले सिकेर चाहिँ जीवनमा सकिँदैन कि। फेरि आज हाम्रो लिजिका बाजे भन्छौँ हामी होइन, हामी सबैको चाहिँ उहाँ चाहिँ एउटा अभिभावक पनि हो। लिजिका बाजे जुन सिए हुनुहुन्छ मलेसियामा, उहाँले चाहिँ सिकेर कहिल्यै सकिँदैन भन्नुहुन्थ्यो र सेमिनारमा चाहिँ कापी कलम लिएर बसिहाल्नुहुन्थ्यो क्या अगाडि। त्यही भएर उहाँको पोइन्ट मैले पक्रेको छु होइन, मैले पनि लेखेर राखेको छु। त्यो भएर सिकेर जीवनमा मानिसले कहिल्यै सकिँदैन, आफ्नो अनुभव मात्रै बटुल्ने हो। त्यो भएर सिक्नुपर्छ होइन। र कतिजना अब चाहिँ म एउटा एक्जिक्युटिभ स्टार डायमन्ड भएको छु भने मैले सबै कुराहरू चाहिँ मैले 100मा 100 मैले सिकिसकेको छु भनेर मिल्दैन। त्यो भएर सिक्दैछु के, आज सिक्दैछु, भोलि सिक्दैछु होइन। नेटमा मैले हेरिराखेको छु। अब मिटिङमा बस्न टाइम नमिले पनि हाम्रो नारायण सरलाई चाहिँ अघि पनि मैले भने जति धन्यवाद दिए पनि पुग्दैन। उहाँले चाहिँ युट्युबमा लाइभ पनि गरिरहनु भएको हुन्छ, शून्य मेडिटेसन पनि सिकाइरहनु भएको हुन्छ।
त्यसमा हामीले युट्युबमा गएर पनि हेरौँ होइन, भिडियोहरू मैले पनि हेर्छु टाइम मिलाएर, यात्रातिर भए पनि म दिउँसो हेर्छु होइन, अलिकति फुर्सद भएको बेला। त्यो भएर हामीले चाहिँ फिजिकली रूपमा भन्दा पनि हामीले युट्युबतिर पनि हामीले हेर्न सक्छौँ। अब आज कतिजना उपस्थित हुन सक्नु भएको छैन, भोलि युट्युबमा हेर्न पाइहाल्नुहुन्छ के, यति राम्रो अवसर दिनुभएको छ। र यो जुमलाई चाहिँ हामीले अझै फोकस गर्दै हामीले चाहिँ एउटा इन्टरनेसनल रूपमा सबैलाई सिकाउँदै हामी अगाडि बढौँ। र यति भन्दै म आजको लागि चाहिँ धेरै समय लिन चाहिनँ र मैले 6-7वटा बुकहरू एकदम महत्त्वपूर्ण बुकहरू अर्डर गरिसकेको छु र भोलि पर्सि बुक आइपुग्छ र त्यो बुकलाई मैले अध्ययन गरेर अझै थप कुराहरू होइन नेक्स्ट सन्डे प्रत्येक सन्डे म आउनेछु र नेक्स्ट सन्डेको लागि चाहिँ हजुरहरू सबैजनाले नयाँ नयाँ सर मिस म्यामहरू हुनुहुन्छ भने आबद्ध गराउनु होला र बाँकी कुराहरू चाहिँ अर्को सन्डेमा उपस्थित भएर पक्कै पनि गर्छु भन्दै आजको लागि चाहिँ म हजुरहरूको माझमा नेटले पनि अलिकति धोका दिइरहेको अवस्था छ भन्दै आजको लागि चाहिँ म यहीँबाट बिदा हुन चाहन्छु। र हजुरहरूलाई कुनै पनि नेपालको बारेमा अलिकति केही छ मनमा लागेको भने सोध्न सक्नुहुन्छ भन्दै आज बिदा हुन्छु। हस् त, नमस्ते।